एस्तरको पुस्तक अध्याय 2। रानी बस्तीको सट्टामा अर्की रानीको खोज। पद 1। यी कुराहरूपछि जब राजा अहासुरसको रिस शान्त भयो, तब तिनले बस्तीलाई र उनले गरेकी कुरा अनि उनको विरोधमा निकालिएको उर्दीको सम्झना गरे। 2। अनि राजाको सेवा गर्ने तिनका सेवकहरूले भने, राजाको निम्ति सुन्दरी तरुणी कन्याहरूको खोजी गरियोस्। 3। अनि राजाले आफ्नो राज्यका सबै प्रान्तहरूमा अधिकारीहरूलाई नियुक्त गरून् र तिनीहरूले सबै सुन्दरी तरुणी कन्याहरूलाई सुसन दरबारमा स्त्रीहरू राख्ने घरमा भेला गरून् अनि स्त्रीहरूको जिम्मावाला राजाका नपुंसक हेगेको हातमा सुम्पुन् र यिनीहरूलाई यिनीहरूको शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू दिइउन्। 4। अनि जुन युवतीले राजालाई प्रसन्न तुल्याउँछे उही बस्तीको सट्टामा रानी होस्। अनि यो कुरा राजालाई असल लाग्यो अनि तिनले यस्तै गरे। एस्तर परमेश्वरको आगम्य योजनामा। पद 5। अनि सुसन दरबारमा एकजना यहुदी थिए जसको नाम मोर्दकै थियो। यो याईरका छोरा सिमीका नाति बिन्यामिनी किसका पनाति थिए। 6। उनी यरूशलेमबाट ती कैदीहरूसित कैद गरेर लगिएका थिए जो ती यहूदाका राजा यकोन्याहसँग कैद गरिए, जसलाई बाबेलका राजा नबूकदनेश्वरले कैद गरेर लगे। 7। अनि उनले हदसालाई अर्थात् आफ्ना काकाकी छोरी एस्तरलाई पालन पोषण गरेर हुर्काएका थिए, किनकि तिनका न बाबु न आमा थिए। अनि तिनी जिउडालमा सुन्दर र हेर्नमा सुन्दरी थिइन्। तिनका बाबु र तिनकी आमाको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नी छोरी तुल्याएका थिए। 8। अनि यस्तो भयो, जब राजाको हुकुम र तिनको उर्दी प्रचार गरियो, तब धेरै युवतीहरू सुसन दरबारमा हेगेको जिम्मामा भेला गराइए। तब एस्तर पनि स्त्रीहरूका पहरेदार हेगेको जिम्मामा राजभवनमा लगिइन्। 9। अनि हेगेलाई ती युवती असल लाग्यो र तिनले उनको दृष्टिमा कृपा पाइन्। अनि तुरन्तै उनले तिनलाई तिनको शुद्धिकरणका निम्ति चाहिने सामग्रीहरू र तिनका निम्ति खटाइएका थोकहरू अनि राजाको भवनमा तिनलाई दिन चुनिएका 7 जना सहेलीहरू पनि दिइहाले। अनि उनले तिनलाई र तिनका सहेलीहरूलाई स्त्रीहरू बस्ने घरमा सबभन्दा असल ठाउँमा राखिदिए। 10। एस्तरले आफ्नो जाति र आफ्नो कुटुम्ब बनाएकी थिएनन्, किनकि मोर्दकैले तिनलाई यो कुरा नभन्नु भनी आज्ञा गरेका थिए। 11। अनि एस्तरको कुशलता र तिनलाई के कसो हुने हो सो थाहा पाउनलाई मोर्दकै दिनहुँ स्त्रीहरू बस्ने घरको चोकको सामु ओहोर दोहोर गर्थे। 12। अनि स्त्रीहरूको रीति अनुसार उसका 12 महिना पूरा भएपछि हरेक युवतीको भित्र राजा अहासुरस कहाँ जाने पालो आउँथ्यो, किनकि यसरी नै तिनीहरूका शुद्ध हुने दिनहरू पूरा हुन्थे। 6 महिना गन्धरसको तेलले र 6 महिना सुगन्धित मसलाहरू र स्त्रीहरूका शुद्ध गर्ने अरू थोकहरूले। 13। तब यही प्रकारले हरेक युवती राजा कहाँ भित्र जान्थी। उसलाई स्त्रीहरू बस्ने घरबाट आफूले चाहेको जेसुकै थोक साथमा लिएर राजभवनमा जान दिइन्थ्यो। 14। साँझमा ऊ भित्र जान्थी र भोलिपल्ट ऊ स्त्रीहरू बस्ने दोस्रो घरमा उपपत्नीहरूका पहरेदार राजाका नपुंसक शासगजको जिम्मामा रहन फर्केर आउँथी। राजा उसित प्रसन्न भएर उसको नाम लिएर नबोलाएसम्म ऊ फेरि राजा कहाँ भित्र जान पाउँदिनथी। 15। अनि जब मोर्दकैका काका अबीहैलकी छोरी एस्तरको भित्र राजा कहाँ जाने पालो आयो, जसलाई मोर्दकैले आफ्नी छोरी तुल्याएका थिए, तब तिनले स्त्रीहरूका पहरेदार राजाका नपुंसक हेगेले ठहराएका कुरा बाहेक अरू कुनै पनि कुरा मागिनन्। अनि एस्तरलाई देख्ने सबैको दृष्टिमा तिनले कृपा पाइन्। 16। अनि अहश्वेरोशको शासनकालको सातौं वर्षको 10औं महिनामा अर्थात् तेबेत महिनामा एस्तर राजभवनभित्र राजा अहश्वेरोश कहाँ लगिइन्। 17। अनि राजाले अरू सबै स्त्रीहरूलाई भन्दा एस्तरलाई नै बढी प्रेम गरे अनि राजाको दृष्टिमा तिनले अरू सबै कन्याहरूले भन्दा बढी कृपा र निगाह पाइन्। यसकारण उनले तिनको शिरमाथि राजकीय मुकुट लगाइदिए र तिनलाई वस्तीको सट्टामा रानी तुल्याए। 18। तब राजाले आफ्ना सबै शासकहरू र आफ्ना सेवकहरूका निम्ति एउटा ठूलो भोज एस्तरको भोज लगाए अनि उनले प्रान्तहरूका निम्ति बिदाको दिनको घोषणा गरे र राजाको उदारता अनुसार उपहारहरू दिए। 19। अनि जब कन्याहरू दोस्रो पल्ट भेला गरिए तब मोर्दकै राजाको मूल ढोकामा बसिरहेका थिए। 20। मोर्दकैले एस्तरलाई आज्ञा गरे अनुसार तिनले अझैसम्म आफ्नो कुटुम्ब र आफ्नो जातिको नाम बताएकी थिएनन्, किनकि एस्तरले मोर्दकैको आज्ञा आफू उनीद्वारा पालन पोषण गरिएको बेलामा झैं पालन गर्थिन्। 21। ती दिनहरूमा मोर्दकै राजाको मूल ढोकामा बसेको बेलामा ढोकाका पहरेदारहरूमध्ये राजाका दुईजना अधिकारी बिग्तान र तेरेस रिसाएका थिए र राजा अहश्वेरोशमाथि हात हाल्न खोजेका थिए। 22। अनि यो कुरा मोर्दकैलाई थाहा भयो। तब उनले यो कुरा रानी एस्तरलाई बताइदिए अनि एस्तरले मोर्दकैको नाममा सो कुरालाई राजालाई भनिदिइन्। 23। अनि यस कुराको खोज तलास गरिँदा यो कुरा सत्य पाइयो। यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याइए अनि यो कुरा राजाको सामु इतिहासको पुस्तकमा लेखियो।